मानव सेवा नै माधव सेवा हो भन्ने मूलमन्त्रलाई आत्मसात गरेको भन्दै जोरबङ्गलो सुकिया खण्ड अधिनस्थ छोटा पुबुङको स्थानीय समाज ग्राम सेवक समाजले खर्साङको रोहिणी नजिक रहेको बृद्धआश्रममा आवश्यक सरसमाग्री प्रदान गरेका छन्। बिहिबार समाजका एक प्रतिनिधि टोली बृद्धआश्रम पुगी आश्रम प्रभारी उशा तामाङसँग भेटी केही आर्थिकसँगै आवश्यक खाद्यान्न सामग्रीहरू पनि प्रदान गरेका छन्।
नमस्कार।
स्मरण रहोस्, विगत केही वर्षदेखि समाजले गाउँमा क्रमश श्रीमद भागवत्, देवी अनि शिवमहापुराणको आयोजना गरेको थियो भने उक्त पुराणबाट दानस्वरूप उठेका रहल अर्थ लगायत सामग्रीहरू समाजको प्रतिनिधिहरूले प्रदान गरेको हो।
र आज हामी जोरबङ्गलो सुकिया खण्ड अन्तर्गत छोटापुबुङ ग्राम सेवक समाजबाट यहाँनिर रोहिणी ओल्ड एज होममा यहाँनिर हामी उपस्थित भएका छौँ। र यहाँनिर उपस्थित हुनुको प्रमुख कारण चाहिँ हाम्रो रहेको छ, विगत 2019 अनि 2020 र 2023मा हामीले 3 वर्ष, पहिलो वर्ष हामीले श्रीमद् भागवत महापुराण, दोस्रो वर्ष हामीले देवी महापुराण र यो तेस्रो वर्ष हामीले शिव महापुराण लगाएका थियौँ।
हामी आज केवल माध्यम मात्र बनी यहाँसम्म आएका छौ, समाजको पक्षबाट छत्रसिह निरौलाले बताए भने सम्पूर्ण सहयोगीहरूमा उनले आभार प्रकट गरे। अर्कातिर यस्ता बृद्धआश्रममा बस्ने परिवारका सदस्यहरूले पनि आ आफ्ना सदस्यहरूको हालत बुझ्न आइदिने समाजको सभापति मदन थापाले बताए।
र उक्त पुराण लगाए पश्चात हामीलाई दार्जिलिङ जिल्लाभरिका सम्पूर्ण भक्तजनहरू र छोटा पुबुङका सम्पूर्ण भक्तजनहरूबाट हामीलाई उक्त कार्य गरेको निम्ति भयो।
साथमा अर्को बृद्धआश्रम खोल्नु नपर्ने माहौल सम्पूर्ण परिवारले गर्नुपर्ने उनले सबैमा अनुरोध गरे।
हजुर।
र नमस्कार। र आज हामी जोरबङ्गलो सुकिया खण्ड अन्तर्गत छोटापुबुङ ग्राम सेवक समाजबाट यहाँनिर रोहिणी ओल्ड एज होममा यहाँनिर हामी उपस्थित भएका छौँ। र यहाँनिर उपस्थित हुनुको प्रमुख कारण चाहिँ हाम्रो रहेको छ, विगत 2019 अनि 2020 र 2023मा हामीले 3 वर्ष, पहिलो वर्ष हामीले श्रीमद् भागवत महापुराण, दोस्रो वर्ष हामीले देवी महापुराण र यो तेस्रो वर्ष हामीले शिव महापुराण लगाएका थियौँ। र उक्त पुराण लगाए पश्चात हामीलाई दार्जिलिङ जिल्लाभरिका सम्पूर्ण भक्तजनहरू र छोटा पुबुङका सम्पूर्ण भक्तजनहरूबाट हामीलाई उक्त कार्य गरेको निम्ति हामीलाई सहयोगहरू प्राप्त भएको थियो। र हामीले त्यस पुराण सम्पन्न गरे पश्चात हामीसँग प्रसाद स्वरूप बाँचेका खाद्य सामग्री साथै हाम्रा केही दान पुण्य गर्नको निम्ति हामी यहाँनिर आज वृद्ध आश्रममा यहाँनिर हामी भेला भएका छौँ। र छोटापुबुङ ग्राम सेवक समाज एउटा माध्यम भएर यहाँनिर आएको छ र हामीलाई सहयोगको भावना लिएर सबै सबै भक्तजन महानुभावहरूले हामीलाई सहयोग पुर्याउनु भएको थियो र त्यही सहयोगको प्रसाद लिएर चाहिँ हामी ग्राम सेवक समाजका सदस्यहरू यहाँनिर उपस्थित भएका छौँ। र यहाँनिर आएर हामीले यहाँका इन्चार्ज उषा तामाङज्यूसँग हामीले धेरै कुराकानी गऱ्यौँ र यहाँनिर अहिले हालमा 19 जना वृद्धजनहरू रहेको उहाँको मुखारबिन्दबाट हामीले सुन्न पायौँ। र त्यो वृद्धजनहरूलाई हामीले यो प्रसाद स्वरूप केही खाद्य सामग्री र केही आर्थिक सहयोग पनि हामीले यहाँनिर लिएर आएका छौँ। र यस विषयलाई अझ प्रश्न पारिदिन म हामी ग्राम सेवक समाजका सभापति श्री मदन थापाज्यूलाई केही शब्द राखिदिने म हार्दिक निवेदन गर्दछु।
हजुर, भयो 2 मिनट।
नमस्कार, हामी छोटापुबुङ ग्राम सेवा समाजको तर्फबाट हामी यहाँ उपस्थित भएका छौँ। हामीले आजभन्दा धेरै साल अगाडि 3पल्ट हामीले जुन चाहिँ यो शिव महापुराणहरू आयोजन गऱ्यौँ, त्यस बापत हामीले के सम्झिरहेको थियौँ कि यो वृद्धावस्थामा पनि हामीले केही बचाउन सक्यौँ र हाम्रोमा केही रहल उब्रियो भने, सामग्री उब्रियो भने हामी त्यहाँ पनि लगेर हामीले केही यी वृद्धहरूलाई पनि हामी सहयोग गरौँ भन्ने जुन हामीले एउटा वचन बाध्य गरेको थियौँ र त्यो वचनलाई आज पुरा गर्न हामी यहाँनिर 10 जनाको टोली ग्राम सेवा समाजको तर्फबाट हामीले यो बचाएको सरसामानलाई लिएर अनि केही अनुदान पनि उहाँहरूलाई हामी सहयोग गरौँ, जसमा कि ती अनुदानले हाम्रो यहाँ वृद्ध।
नमस्कार, मेरा छोटा पुबुङका हाम्रा जति ग्राम सेवक समिति समाजका यहाँ हाम्रा दाजुभाइहरू आउनु भएको छ। यहाँ ओल्ड एजमा जो वृद्धहरूलाई सम्झेर उहाँहरूले एउटा दान पुण्य काम गरेर जानुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद अनि आशीर्वाद। विशेष उहाँ भाइहरू सबै नै पहिला पनि आउनुभएको थियो र यहाँको अवस्था हेरेर चाहिँ उहाँहरूले आज जति पनि पूजापाठ लगाएर यहाँ आउनु गरेको छ उहाँहरूले, त्यो पनि यहाँ हाम्रो वृद्धहरूलाई नै बरु दान पुण्य नै दिउँ भन्ने उहाँहरूको विचारले यहाँ आउनुभएको छ र धेरै धेरै धन्यवाद छ। यस्तै प्रकारले जसरी उहाँहरूको सोचलाई अगाडि लग्यो त्यसरी नै हाम्रा अरू दाजुभाइहरूले पनि तपाईँहरूको यहाँ बाजे बोजूहरू बाबा आमाहरू हुनुहुन्छ, यसो हेरविचार गरिदिनुहोस् भन्ने मेरो निवेदन गर्दछु। धन्यवाद।
उहाँहरूलाई हेरेर अनि उहाँहरूको परिवारहरूले उहाँहरूलाई कस्तो प्रकारले कुन अवस्थामा उहाँहरूले यहाँ छोडेर जानुभएको छ अनि उहाँहरूको अवस्था के कस्तो छ उहाँहरूले पनि बुझिदिउन्। अनि यसरी कतिजना हाम्रो यी वृद्धहरू छन् जसलाई यहाँनिर ल्याउन सकेका छैनन् अनि उहाँहरूले कतिले चाल पनि पाउन सकेका छैनन्, उहाँहरूलाई पनि कसैको सहयोग र यो हामीले जुन चाहिँ यो च्यानल मार्फत हामी दिन्छौँ अनि पेपर मार्फत दिन्छौँ, त्यो हेरेर पनि उहाँहरूले पनि उहाँहरूको ती वृद्धहरू जो चाहिँ अचल अवस्थामा छन्, कसैको सहयोग पाउन सकेका छैनन्, उहाँहरूलाई पनि यहाँनिर ल्याएर उहाँहरूको उपचार र उहाँहरूको अन्तिम दिनसम्मलाई ल्याइदिने अनि उहाँहरूलाई उपचार गरिदिने म स्वयं ग्राम सेवक समाजको तर्फबाट उहाँहरूलाई पनि अनुरोध गर्दछु। अनि आउने दिनहरूमा पनि हामीले यसरी नै केही पुण्य कार्यहरू गऱ्यौँ भने रहेको रकमहरू अथवा रहल हाम्रो सामग्रीहरू ल्याएर हामी फेरि पनि यहाँहरूलाई हामी सुम्पिने हाम्रो प्रण वचन हामीले बाध्य गरेको छौँ। धन्यवाद।
काटिदिनु भयो। अब काट्नुहोस्।
काट्दिनु।